नमस्कार, हामी कन्सर्न युथ अफ हिल्सद्वारा विगत 6-7 महिना अगाडिदेखि जुन दार्जिलिङ हाम्रो क्षेत्रको दार्जिलिङको ट्राफिक समस्या छ यो विषयमा हामीले अध्ययन गरिरहेका थियौँ र यो अध्ययनमा यो 5-6 महिनाको अध्ययनमा हामीले 5वटा यस्तो कुरो फाइन्ड आउट गरेको छ, जुन फाइन्ड आउटबाट हामीले यदि सल्भ गर्ने कुरा गऱ्यो भने हाम्रो पहाडको टेम्पोररी 15-20% जुन जामको समस्या छ यो घटेर जान्छ भन्ने लाग्छ। र यो फाइन्ड आउटमा यो सल्युसन पनि एकदमै सजिलो छ। सरकारलाई त्यति साह्रो, जिटिएलाई त्यति साह्रो साह्रो पनि पर्दैन यदि उहाँहरूले साँच्चै नै सिरियस छ भने पहाडको जुन ट्राफिक समस्यालाई घटाउनको लागि। र फर्स्ट अफ अल के हो भन्दाखेरि जिटिएले जुन यो ठुलो बस छ, यो जुन ठुलो बस छ, यो ठुलो बसलाई चाहिँ स्टेटको बसलाई चाहिँ सक्छ भने बन्द गर्नु पर्यो, किनभने अटोनोमस बडीले चाहिँ एकै रातमा गर्न सक्छ यो कुरो, नत्र भने रिप्लेस गरिदिनु पर्यो। यहाँबाट हामीले जिटिएको first of all vision clear देख्छौँ, टेम्पोरेरी वेमा उहाँहरूले हाम्रो पहाडको जामलाई समाधान गर्न चाहन्छ कि चाहँदैन भनेर। बसलाई रिप्लेस गर्नुहोस्, आइदर स्टप गर्नुहोस् कि आइदर रिप्लेस गर्नुहोस् ठुलो बसलाई। र अर्को कुरो छ जुन सिलिन्डरको ट्रकहरू आउँछ, यो सिलिन्डरको ट्रकहरूलाई पनि लगभग लगभग बिहान 7-8 बजीसम्म झारेर उहाँहरूको प्रब्लम हो, व्यापारीको प्रब्लम हो यो, उहाँहरूको सिलिन्डरको सामानहरू चाहिँ बिहान लगभग लगभग 6-7 बजी चाहिँ झारिसकेर चाहिँ उहाँहरूलाई जोरबङ्गलादेखि उता लानु पर्यो, किनभने यो सिलिन्डरको गाडी पनि ठुलो छ, यसले गर्दा पनि जामको समस्या बढिरहेको छ। यो दुईवटा काम चाहिँ जिटिएले गर्नु पर्यो। र अर्को काम म्युनिसिपालिटीको आउँछ। म्युनिसिपालिटीको रोल के छ भन्दाखेरि म्युनिसिपालिटीले कस्तो प्रकारले लाइसेन्स दिँदैछ हामीलाई थाहा छैन, तर हाम्रो क्षेत्रमा पहाडमा जोरबङ्गलादेखि यता हेर्नुभयो भने म्युनिसिपालिटी एरियाभित्र जहाँ जामको समस्या जटिल छ त्यहाँनिर हेर्नुहोस् ग्यारेज कहाँ छ, रोडमा छ। बाइकको ग्यारेज होस् के होस्, गाडीको ग्यारेज होस्, रोडमा छ। र कसले पर्मिसन दिँदैछ उहाँहरूलाई चाहिँ रोडमा ग्यारेज बनाउने, कसले लाइसेन्स दिँदैछ, को इन्सपेक्सनमा जाँदैछ? यो जुन समस्या छ यदि उहाँहरूले योलाई समस्यालाई समाधान गरिदियो भने ग्यारेजभित्रै गाडी घरभित्रै हुनुपर्छ, जहाँ रुम लेख्छ त्यो भित्रै हुनुपर्छ भन्यो भने चाहिँ जामको समस्या घटेर जान्छ। कतिवटा पोइन्टमा त हामीले यस्तो पनि पायौँ, टुरिज्म प्लेसमा टुरिज्मको गाडी हुनुपर्ने, टुरिस्ट स्पट्समा टुरिस्टको गाडी हुनुपर्ने, त्यहाँनिर त ग्यारेज खोलिरहेको छ, कसले पर्मिसन दिँदैछ? यो कुरो चाहिँ उहाँहरूले याद गर्नु पर्यो म्युनिसिपालिटीले यो कुरो। अर्को कुरो हो, जहीँ तहीँ दोकान खोल्दाखेरि जस्तै इ कमर्सको दोकानहरू छ, बाइकहरू होस् या गाडीहरू होस्, उहाँहरूले एउटा पार्किङ स्पेस भएको जग्गालाई मात्रै पर्मिसन दिने पनि एउटा सुरु गरे अच्छा राम्रो हुनेछ, किनभने योले पनि जामको समस्या एकदमै बढेर गइरहेको छ। र अर्को कुरो दोकान हाम्रो क्षेत्रमा थाहै छ, म्युनिसिपालिटीमा दोकान कस्तो प्रकारले थाप्छ, दोकानभित्र दोकान त मान्छे बस्ने मात्रै भित्र हुन्छ, सामान डल्लै रोडमा हुन्छ, यो पनि म्युनिसिपालिटीले ध्यान दिने पर्ने कुरा। र चौथो कुरा एकदमै इम्पोर्टेन्ट कुरा, मन पनि दुख्ला तर घर बनाउनु ल्याएको सामान चाहिँ तपाईँको दिनभरि रोडमा हुन्छ, घरमा फुटेको टुटेको पनि दिनभरि रोडमा राखिदिएको हुन्छ, योले गर्दा पनि जामको समस्या भइरहेको छ। यो जुन घरको सामान रड गिटी बलुवाहरू ल्याउँछ त्यो 6-7 बजी भित्रमा चाहिँ उहाँहरूलाई उठाउने निर्देश दिने र जुन उहाँहरूले स्पेस युज गर्दैछ योले गर्दा पनि काहीँ न काहीँ 1 to 2% जस्तो लाग्छ हामीलाई कि योले पनि जामको समस्यालाई अझै जटिल बनाउँदै गइरहेको छ। र म्युनिसिपालिटीले यो तिनवटा पोइन्टमा फर्स्ट अफ अल यो ग्यारेजहरूको लाइसेन्स दिँदाखेरि, इ कमर्सको लाइसेन्स इ कमर्सको बिजनेसको लागि, इ कमर्सको यो डेलिभरीको लागि लाइसेन्स दिँदाखेरि उहाँहरूले स्पेस हेरेर दिने, यो मेन रोडमा बस्ने कुरो चाहिँ नहोस्, यो कुरो चाहिँ म्युनिसिपालिटीले ध्यान दिनु पर्यो। र तेस्रो पोइन्ट आउँछ, हाम्रो एउटा ट्रेन्ड छ, हामीले हाम्रो पहाडको जामको समस्या भन्दै मात्र भन्छौँ तर हाम्रै मान्छेले हामीले गर्दाखेरि जामको समस्या बढिरहेको छ। जुन प्रकारले बिहा मरौमा जाँदा, बर्थडे पार्टीमा जाँदाखेरि, साथीभाइलाई भेट्नु जाँदाखेरि यो हेल्थको बोर्ड लाएर, यो के अरे यो अफिसको बोर्ड लाएर जाने प्रथा चाहिँ छोडिदिनुहोस्। ओभरटेक गर्छ गाडी, एउटा सिङ्गल लेनमा छ भने जाममा बसिरहेको छ भने ओभरटेक गरेर जान्छ, उहाँहरूको अगाडि चाहिँ हुन्छ कुनै के को बोर्ड लगाइरहेको हुन्छ। दसैँको टिकाको दिनधरि हामीले बोर्ड देख्यौँ। यस्तो खालको मानसिकता भएकोले गर्दाखेरि चाहिँ हाम्रो जामको समस्या अझै जटिल बनेर गइरहेको छ। पुलिसले के गर्नु पर्यो, कारबाही गर्नु पर्यो। यदि उहाँहरूको काम छैन, बोर्डको जरुरत छैन भने बोर्ड हटा भन्नुहोस्। बोर्डको आडमा चाहिँ यसमा पुलिस पनि आउँछ, पुलिस प्रशासन पनि आउँछ, बोर्डको आडमा चाहिँ उहाँहरूले ट्राफिक नियम तोडेर सिङ्गल लेनलाई तोडेर झन् जामको समस्या जटिल बनाएर गइरहेको छ। अरे बर्थडेको दिन पनि, अरे 1 जनवरीको दिन पनि बोर्ड लाएर हिँडिरहेको हुन्छ, पिकनिक खेल्नु गएको हुन्छ मान्छे भने, यो चाहिँ हामीले गर्दा भएको हो। र चौथो एकदमै फाइन्ड आउट गर्ने कुरा, जो पनि चालक दाजुभाइहरू छ, हामी पनि छौँ, हाम्रो साथीभाइहरू पनि छौँ, यो चाहिँ चौथो पोइन्ट चाहिँ हामीले पुरा याद गर्नुपर्ने कुरा हो। हामीले यो 3-4 ताल हामीले यो रिसर्च गऱ्यौँ। हामीले जोरबङ्गलादेखि दार्जिलिङ जाँदाखेरि जति पनि गाडी अगाडि रोकेको हुन्छ पेसेन्जर जानु सामान जानुको लागि, हामीले तपाईँले अलिक ठुलो जग्गामा रोकिदिनुहोस् न भन्दाखेरि उहाँहरूले 2 मिनटको कन्सेप्ट निकालेको छ। 2 मिनट त हो, तिम्रो के जान्छ, पर्ख न, कहाँ उडेर जानु छ भन्छ। अरे तिम्रो कामले गर्दा हामी 2 मिनट किन पर्खिनु? हामीले दार्जिलिङदेखि जोरबङ्गलादेखि दार्जिलिङसम्मको यो 2 मिनटको कन्सेप्ट हेऱ्यो भने एउटा गाडीले लगभग तपाईँले यदि यसरी भन्नुभयो भने लगभग 10-12वटा गाडीले 2 मिनटको कन्सेप्ट तपाईँलाई सुनाउँछ। र भनेपछि त्यहाँनिर 30 मिनटको त्यसै तपाईँले जामको समस्या त भोग्नु परिरहेको छ, अझै एडेड 30 मिनट तपाईँले त्यहाँ थप्नु पर्दैछ। भनेपछि यो 2 मिनटको कन्सेप्ट बन्द गर्नुपर्छ। यदि ठुलो जग्गामा गाडी रोक्ने छ, उहाँहरूलाई सानो जग्गामा रोक्ने छ भने उहाँहरूलाई पेसेन्जरलाई भन्ने, हामी यहाँ गाडी रोक्नु सक्दैनौँ, हामीले ठुलो जग्गामै गाडी रोक्नुपर्छ, सो that दुईवटा गाडी चाहिँ छिरोस् भनेर भन्ने काम चाहिँ हाम्रो हो। यो पोइन्टहरूलाई हामीले ध्यान दियो भने चाहिँ हामीलाई कन्फिडेन्स छौँ कि 15देखि 20% हाम्रो जुन जामको समस्या छ यो घटेर जान्छ। र जिटिएको रोल इम्पोर्टेन्ट हुन्छ, अल्टरनेटिभ रोड बनाउँदै गर्नुहोस्, सक्नुहुन्छ भने स्टेट लेन बनाउँदै गर्नुपर्छ। तर यो रिसेन्टली हामीले जामको समस्याको समाधान चाहिँ यसरी गऱ्यौँ भने चाहिँ 15देखि 20% चाहिँ हामी कन्फिडेन्ट भएर भन्न सक्छौँ घटेर जान्छ।